These players have shown their brilliance on the field and they're ready to take NPL to new heights. So please join me in welcoming them onto the stage. Mr. Sandeep Lamichhane from Biratnagar Kings, everyone. Next up, I would like to invite Anil Kumar Shah from Janakpur Bulls. Let us also welcome Mr. Karan KC from Kathmandu Gurkhas. र हाम्रो कुशल मल्लजी from Chitwan Rhinos पनि स्टेजमा आइदिनु भनेर अनुरोध गर्न चाहन्छु। Please welcome Kushal Bhurtel from Pokhara Avengers. Mr. Rohit Kumar Paudel from Lumbini Lions. Sompal Kami from Karnali Yaks, everyone. And lastly, we have Dipendra Singh Airee from Sudurpashchim Royals. Can we please have a huge round of applause to our 8 captains? And I guess everyone is ready. हाम्रो incredible lineup छ तपाईँहरूको अगाडि र अब चाहिँ म फ्लोर क्वेसनको लागि खुल्ला छ भनेर अनाउन्स गर्न चाहन्छु। So we can take the questions. Our teams are ready with the mic. So हजुरहरूले लाइक we always do यसो हात रेज गरेर पहिलो प्रश्न सोध्न सक्नुहुनेछ र कसको लागि कसलाई सोधिराख्नु भएको पनि अलिकति भनिदिनु होला अनि त्यसपछि we will just hand over the mic. Thank you so much, everyone. So, okay, I think we have the first question from this side. I'd like to request the team to please pass the mic. Mic pass गरिदिनु भनेर हाम्रो टिमले माइक पास गरिराख्नु भएको छ। सो हाम्रो यहाँ क्याप्टेन्सहरूसँग पनि आफ्नो आफ्नो माइक छ, तपाईँहरूले पास गर्न सक्नुहुनेछ जसलाई क्वेसन सोध्न गइराख्नु भएको छ हाम्रो मिडिया साथीहरूले।
रोहितबाट स्टार्ट गरेँ। सुरुमा चाहिँ सबैजना क्याप्टनहरूले पालै पालो आफ्नो तयारी र यो टुर्नामेन्टको इम्पोर्टेन्स चाहिँ यो भनौँ न नेपाल अब फर्स्ट टाइम क्यानले गरिरहेको छैन। रोहितबाट सुरु गरिदिनु, आफ्नो टिमको प्रिपरेसन र एनपिएल चाहिँ हाम्रो नेपालको लागि कतिको इम्पोर्टेन्स छ भनिदिनु।
Hello, hello. First of all, preparation कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको। स्पेसली हामी 7-8 डेज एक्स्ट्रा टेक ओभरमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड एभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि। स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेछ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL.
Thank you so much. So I think I will move on with the next captain.
हाम्रो पनि प्र्याक्टिस राम्रो भइरहेछ। जे होस् मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्न।
Good evening everyone. प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नु छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and the bonding and the team we have. I guess we got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we're really looking forward to it. Thank you.
नमस्ते सबैजनालाई। हाम्रो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ। अफिसियली क्याम्प चाहिँ काठमाडौँमा अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो। एनपिएल जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ टुर्नामेन्ट र सबैजना एक्साइटेड छौँ हामी। Thank you.
Good evening everyone. अब एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट वान मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेछ ट्रेनिङहरू। जे अब we are all set for this NPL and यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबैजना, सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ। त्यसको लागि thank you CAN for this NPL. अनि अब वर्ल्ड वाइड सबैले हेर्छ, एज अ नेसनल प्लेयर हामीलाई पनि अपर्च्युनिटी छ आफ्नो स्किल, आफ्नो ट्यालेन्ट वर्ल्ड स्टेजमा सोकेस गर्नलाई, जसले अब वर्ल्ड क्रिकेट वर्ल्ड लिग्सहरू हाम्रो एज अ प्लेयर नेसनल प्लेयर्सहरूलाई हामीलाई पनि एउटा अपर्च्युनिटी छ। सो हामी as a team we are very much ready.
हाम्रो पनि प्रिपेरेसन चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामीले त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
हेलो, नमस्ते। प्रिपरेसन वाइज एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ वान विक र मलाई एकदम खुसी लाग्यो कि कर्णालीको जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला, हाम्रो टिम चाहिँ यङस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सहरूलाई लिएर आएको छौँ र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने।